Hello everyone, welcome back to Sanjay Thapa Chhetri YouTube channel. मैले अस्ति पोस्ट हालेको थिएँ होइन, 15 जनाको लागि कामको भ्याकेन्सी भनेर। त्यसको लागि चाहिँ कतिपयले फेक हो जस्तो पनि लाग्यो होला। सो मैले यो भिडियो चाहिँ उनीहरूको लागि भनेर बनाएको छु होइन, यो चाहिँ फेक थिएन। म चाहिँ आज इन्टरभ्यू गराउन हिँड्दैछु। म चाहिँ आज साइकलमा जाँदैछु होइन, मेरो साइकल हो। अब चाहिँ म सबैको इन्टरभ्यू गराउनको लागि हिँड्दैछु है। गर्मी भयो यहाँ लास्टै। साइकलमा जाने भनेको साइकलमा जान नसकिएला जस्तो। सो ट्रेनबाट जान्छु म आज। मेरो ट्रेन स्टेसन पनि नजिकै छ है। म लगभग लगभग आइसकेँ, यहाँ अगाडि हो ट्रेन स्टेसन। ल, म ट्रेन स्टेसन पनि आइसकेँ है। अब साइकल चाहिँ तल पार्क गर्छु, यहाँ मुनि चाहिँ साइकल पार्क गर्नेछ। ट्रेन स्टेसन पनि आइसकेँ। यसो मेरो कार्डमा पैसा कति पैसा जम्मा 670 छ। अब चाहिँ गाडी त बस्दा अब अल्छी लागिरहेको थियो, ट्रेन पनि आइहाल्यो। अब म चाहिँ ट्रेनमा जान्छु। आयो, वाउ, कस्तो भिडियो बनाउनु मन लागिरहेको थियो, बल्ल आज छुटेर रहेछ यार, खाली रहेछ ट्रेन पनि। वाउ, कहाँ गयो भयो? ल, म चाहिँ ट्रेनमा छु होइन। सबजनालाई टाइममा आऊ है भनेर भनेको, आफै चाहिँ लेट भइगयो जस्तो लागिरहेको छ। सबैलाई पर्खाइरहेको छु, सरी है सबैजनालाई। अहिले भिडियो हेरेर होला नि सबैले। गाडी पर्खायो भनेर चाहिँ नरिसाउ। भिडियो अहिले यस्तै छ। भर्खर नाइट काम गरेर आएको, आज पनि नाइट काम छ, फेरि लेट हुन्छ होला मलाई त, सुतेको पनि छैन। नाइट काम गरेर आएर खाना खाएर फ्रेस भएर हिँडिहालेको। म चाहिँ जापानको ट्रेन देखाइदिउँ न होइन। भिडियो बनाउनु टाइम नभन्छ, मैले भिडियो बनाइदिइहालेँ। सरी ल। छ्या, अझै लेट भएको, अझै झन् ट्रेन रोकेर अब यो ट्रेन जाँदैन पो भन्छ यार, बिग्रिएछ कि के हो। फेरि अर्को ट्रेन पर्खिनु पर्ने भयो यार। अझै हतार हुनुपर्ने, अझै के के हो के के। जापानमा पनि तनाव छ नि यार। अझै एक स्टेसन उता जानु छ, सुमिनाइको स्टेसन। यहीँ नै ट्रेन रोक्यो यार। आज त टाइममा नपुगिएला जस्तो छ। थाकेँ हौ म त। भिडियो धेरै लामो भयो भने हेर्न दिगदार लाग्छ नि त, अलि अल्छी लाग्छ। त्यही भनेर सानो सानो क्लिप बनाएको, अलि सर्ट भिडियो बनाऊ भनेर। तर खै ट्रेन रोकिने घरि के हुने घरि के हुने, तनाव भइरहेछ यार मलाई। गाह्रो पर्ने भयो त हौ यसरी। ल ल, 5 मिनट परेपछि आयो है ट्रेन चाहिँ। आयो आयो भन्छ, आयो आयो आयो। कहाँ अझै लेट भइरहेछ, अझै ट्रेन रोकिदिएर आयो यार। खै 5 मिनट त्यतिखेर गइहाल्यो नि, 5 मिनट लेट भइहाल्यो मैले। छिटो खोल, ढोका खोल। म थाकिसकेँ उभिएर, हतार भएर यहीँ थाकिरहेको छु। मैले एउटा पोस्ट हालेको थिएँ 15 जनाको भ्याकेन्सी भनेर, जसमा चाहिँ आज 15 जना नभएर 18 जना, 18 कि 19 जना छन् है। अलि ज्यादा कि म्यासेज आएको भएर अनि एक दुईजना थपेर लिएर गइदिउँ न, कसैले डकुमेन्ट नल्यायो भने तिनीहरूलाई पनि काम हुन्छ भनेर उनीहरूलाई हालिदिएको थिएँ। आज चाहिँ उनीहरूलाई इन्टरभ्यूको लागि लिएर जाँदैछु। उनीहरू चाहिँ अघि नै पुगिसक्यो अरे सबैले, दादा हामी त आइसक्यो, दादा हामी त आइसक्यो भनेर म्यासेज गरिरहेको छन् है। आज 10 बजेबाट इन्टरभ्यू भनेको, अहिले चाहिँ कति बज्यो? कति छिटो 9:50 भइसकेको छ। म पनि आउन त चाँडै नै आएको, के गर्नु, कति कालो आयो भने मान्छे त कालो छैन यति धेरै, अलि ज्यादै कालो आयो त यार। कति अग्लो लिफ्ट हो। अनि सबैजना चाहिँ पुगिसक्यो भनेर मेसेज गर्दैछन्, उनीहरू चाहिँ पर्खेर बसिरहेको होला मलाई। ए, लिफ्ट पनि कति लामो हो, फेरि सकिँदै सकिँदैन त यार। कति लगाइरहेको छ आज पनि। जस ट्रेन चाहिँ आएर बसेको रहेछ है। अब यही ट्रेनमा जाने होला म। अगाडि बसेर जानु पर्ला भनेको हो खासमा, फेरि स्वात्तै बन्द गरेर हिँड्नेलाई भरै हुँदैन।
चाहिँ इन्टरभ्यूमा को को आउँछन् सबैलाई पनि एकचोटि देखाउने मन छ, तर एकचोटि चाहिँ पर्मिसन लिएर अनि देखाउँछु है सबैलाई। यदि पर्मिसन दिएनन् भने चाहिँ देखाउँदिनँ। कस्तो राम्रो छ है भ्यू। आजै लेट भइरहेको थियो, सबैजना पुगिसक्यो अरे अघि नै। दादा हामी त आइसक्यो, दादा हामी त आइसक्यो भन्दै म्यासेज गर्दै थिए सबैले। म भने लेट भइदिइरहेको छ। चाँडै आएको आउन चाहिँ बिचमा चाहिँ ट्रेन के भयो खै, रोकियो कि ट्रेन नै, अनि ट्रेन नै आएन। मलाई चाहिँ बोल्नभन्दा पनि ठाउँ देखाउन पो मजा आइरहेछ। कतिखेर पुगौला भन्ने भइरहेछ, गर्मी भइरहेछ, त्यसैले पनि कति आत्तियो होला नै उनीहरू। अघिदेखि आइसक्यो आइसक्यो भन्दै म्यासेज गरेको। कम्पनीको हाकिम सर पनि म लिन आउँछु आएर अनि फोन हाने भन्दै थियो। म नगइकन फोन हान्ने कुरा पनि भएन। फेरि ल्याङ्ग्वेज कसैले जानेको छन् कि जानेको छैनन् थाहा पनि छैन कि, ल्याङ्ग्वेज नजानेको भए फेरि राखिदिनु मात्रै हुन्छ। म आउने पनि थिएन खासमा, त्यही कसैले प्रायः जसोले चाहिँ ए फेक हो काम, हाम्रो मान्छे हालेन अहिले त्यत्तिकै फेक हो फेक हो भन्दै थिएँ। अनि त्यो फेक होइन भनेर चाहिँ देखाउनलाई त्यो भिडियो बनाउनको लागि आएको हो खासमा चाहिँ। अनि अलिअलि भए पनि डकुमेन्टहरू यताउता गर्न सजिलो होला उनीहरूलाई पनि भन्ने सोच पनि आयो, त्यही ल्याएको। आउने मन चाहिँ थिएन हो, रातभरि काम गरेको सुतेको पनि छैन, आँखा पनि रातो रातो भइरहेछ। आज पनि नाइट कामै छ, गाह्रो पो छ त हौ जापान। नेपालमा हुँदाखेरि आफू जापान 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 गरिन्थ्यो, यहाँ 1-2 महिना पनि ओहो जापान भनेर घुम्यो, यताउता गऱ्यो। काममा लागेपछि त के जापान, सुत्ने फुर्सद पनि छैन। अहिले धन्न घाटको बिदा छ र अलि आनन्द भइरहेछ। घाटको भएको बेलामा त झन् यस्तो तनाव हुन्छ भन्दाखेरि। यो अगाडिको निलो बिल्डिङ चाहिँ काम गर्ने ठाउँ हो है। ल म पनि आइसकेँ है, ठ्याक्कै 10 बजेबाट इन्टरभ्यू भनेको ठ्याक्कै 10 बजे बल्ल स्टेसनमा पो आइपुगेँ म। यो पैसा त सकियो मेरो। ओके, म सबैको फर्स्ट एक्सपिरियन्स चाहिँ भिडियो बनाउँछु भनेको। सबैजना हेर्छन् होला, यहाँबाट हेरेर पनि देखिनु पाइन्छ। यहाँ सबैजनालाई यहाँबाट भिडियो बनाउँदै पछाडि गइरहेको थिएँ। आदमी चाहिँ त्यता रहेछन् होइन, पर साइकलहरू त्यहाँ छ, साइकलमा पनि हान्दिनँ होइन। कोही चाहिँ यता छन्, यता बोल्दैछन्। ओके, म चाहिँ क्यामेरा ब्याक गरेर तपाईँहरूलाई देखाउँछु है ल। अहिले हेरेर उनीहरू पनि छक्कै पराउनु। ल अहिले कता कता झर्दैछु है। साइकल खतरनाक नै छ यार। सबैजना चाहिँ कता छन्? साइकलहरू त खतम खतम छ त हौ। ल आदमीहरू चाहिँ हेरेछन् है तिनजना, तिनीहरू पनि
घुमाइदिन्छ हो लोकेसन। के अरे लाटो छाप चाहिन्छ भने मसँग छैन।
किन नलिएको?
मैले त खाने भनेको थियो अनि।
डकुमेन्ट त सबै ल्याउनु पर्छ नि त नि। कतिजना छन् यहाँ? जुम नहुँदो रहेछ। भिडियो बनाइदिएँ है मैले, बनाइदिउँ। हेलो, यति हो हामी सबै हो। ओके, welcome. आरिगातो गोजाइमासु। ल दोइतासी है सबैलाई। 20 जना छौँ हामी। यो चाहिँ तिमीहरू काम गर्ने खाइस्या हो है। यही हो ठुलो बिल्डिङ। सिङ्गो खोल्न खोल्न लाग्यो।
じゃあ、英語の名前書いてください。OK? 書いた？じゃあ、ここは、ここも英語の名前書いてください。そうそう。やる。見て見て。
यता नहेर है, म भिडियो बनाउँछु। लेख बिगार होला फेरि।
OK？で、住所は。
जिउ र बुम्बा ढेकाइ मासु जिउ र बुम्बा ढेकाइ त आछौ
इन्टरभ्यू भएको छ है, फिक्स भएको थियो। म पुगेँ मैले त्यो दिन पनि भनेको थिएँ। आज चाहिँ 15जना नभएर 18-19जना जतिलाई हालिदिएको छु, किनकि दुई तिनजनाको डकुमेन्टहरू भएन भने तिनीहरूको ठाउँमा त्यति खेर बस्नुभन्दा त्यो दुई तिनजना भए नि काम लाग्लान् भनेर अनि अलि बढी नै हालिदिएको। म्यासेज धेरैले गर्नुभएको थियो, कतिलाई रिप्लाई गर्नै भएन, त्यसको लागि चाहिँ सरी है। अहिले साथीहरूले पनि भन्दै थिए, खै मेरो मान्छेहरू हाल्दैनस्, मैले पोस्ट हाल्दा बित्तिकै रिप्लाई गरेको थिएँ, म्यासेज गरेको थिएँ, खै हाम्रो मान्छे चाहिँ नहालिदिने भन्दै थिएँ। सरी ल सबैजनालाई। के गर्ने, यस्तै भइरहेछ अहिले काम नपाउने है, धेरैको छ समस्या। अहिले चाहिँ फर्स्ट फर्स्टमा रिप्लाई गरेको, म्यासेज हेरेको, तर कसैको भेटियो कसैको भेटिएन है, त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु। कतिपयले चाहिँ काम फेक हो जस्तो पनि लाग्यो होला, सो काम फेक थिएन, त्यही देखाउनलाई चाहिँ मैले आज यो भिडियो बनाएको। ल है त, इन्टरभ्यू पनि सकिहाल्यो। कस्तो दामी भिडियो बनाइदिन्छु भनेको थियो सबैको, सबैजना एकदमै टायर्ड थिए अनि म पनि झन् लास्टै टायर्ड भइरहेको थिएँ, अनि भने जस्तो बनाउनै भएन, सरी ल। म पनि लगभग लगभग रुममा आइसकेँ, सबैजना रुममा पुग्यो होला नि भन्नु जस्तो लाग्छ मलाई। ओके, आजको भिडियो चाहिँ यति नै, फेरि अर्को भिडियो लिएर आउँछु है त।